Dipendra Subedi official YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज पनि फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ मैले एसएसडब्लु, जुन एसएसडब्लु भिजा छ, एसएसडब्लु 2 भिजा भनेको के हो, जुन स्पेसिफाइड स्किल वर्कर भिजा भन्छ तपाईको, यो जुन एसएसडब्लु भिजा 2 मा चाहिँ कसरी चेन्ज गर्न सकिन्छ, नेपालबाट एसएसडब्लु 2 भिजामा चाहिँ जापान जान सकिन्छ कि सकिँदैन, यी यावत कुराहरूमा चाहिँ आजको भिडियो मैले बनाउने कोसिस गरेको छु। र जुन एसएसडब्लु भिजा छ, एसएसडब्लु भिजा जुन हामी खाइगोको लागि जापान गएका छौँ, जस्तो एसएसडब्लु 2 भिजामा चाहिँ खाइगो चेन्ज हुन्छ कि हुँदैन, खाइगोको लागि चाहिँ के छ, एसएसडब्लु 2 भिजा हो कि हुने हो कि नहुने हो, यी यावत कुराहरू चाहिँ आजको भिडियोमा म तपाईहरुलाई बताउने कोसिस गरेको छु। फेरि पनि म स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। तपाईहरु यस युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ अथवा यस भिडियोलाई चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने साइडमा रहेको बेल आइकनलाई चाहिँ दबाएर अलमा क्लिक गर्न सक्नुहुन्छ। साथै धेरैभन्दा धेरै स्टुडेन्टहरू साथीहरूमा चाहिँ सेयर गर्न सक्नुहुन्छ भन्न चाहन्छु, किनकि तपाईहरुले यो भिडियोलाई सेयर गर्नुभयो भने धेरै साथीहरू हुनुहुन्छ, जति पनि साथीहरूले चाहिँ एसएसडब्लु 2 भिजाको बारेमा चाहिँ बुझ्नु भएको छैन भने उहाँहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ भन्ने आशा राखेको छु। आजको जुन भिडियो छ, एसएसडब्लु भिजा जुन तोकुते गिनौ भिजा छ, जुन नेपालबाट चाहिँ तोकुते गिनौ इची भिजामा चाहिँ हामी अहिले जति पनि पढिरहनु भएको छ उहाँहरू जाने भनेको चाहिँ एसएसडब्लु 1 भिजामा हो। जस्तो एसएसडब्लु 1 भिजा भन्ने बित्तिकै अर्धदक्ष कामदार भिजा भन्छ यसलाई। जस्तो एसएसडब्लु 1 भिजामा चाहिँ तपाईको भाषा अनि त्यसपछि गएर स्किल पास गरेर चाहिँ जापान जाने हो। कुनै पनि प्र्याक्टिकलहरू गरेको हुँदैन, जस्ट हामीले पढ्ने जुन जापान फाउन्डेसनले बुक उपलब्ध गराएको छ तपाईको, जुन अब तपाई जेएफटी पास गर्नको लागि जेएफटीको लागि बुकहरू भयो, त्यस्तै गरी स्किल पास गर्नको लागि पनि स्किलको बुकहरू चाहिँ जापान फाउन्डेसनले उपलब्ध गराइसकेको छ, जुन बुकहरू चाहिँ पढेर हामीले पास गरेर चाहिँ जापानमा चाहिँ एप्लाई गर्न सक्दछौँ। जुन एप्लाई गर्ने भनेको एसएसडब्लु इची भिजा हो, एसएसडब्लु 1 भिजा भन्छ त्यसलाई, तोकुते गिनौ इची, त्यो भिजामा चाहिँ हामीले एप्लाई गर्ने हो। जस्तो एसएसडब्लु 1 भिजामा हामीले एप्लाई गर्दाखेरि चाहिँ जस्ट पास भएर चाहिँ एप्लाई गर्ने हुन्छ, कुनै प्र्याक्टिकलहरू कुनै ट्रेनिङहरू लिएको हुँदैनौँ हामीले, तर पढेर पास गरेर जुन थ्योरी मात्रै जानेका हुन्छौँ भनौँ, त्यो भिजामा चाहिँ हामी जान्छौँ। जुन जति पनि वर्किङ भिजामा जापान जाने, पढेर पास गरेर जाने भन्ने हुन्छ, त्यो चाहिँ एसएसडब्लु 1 भिजा हो। जस्तो अब धेरै स्टुडेन्टहरू धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, भन्नुहुन्छ सर यो एसएसडब्लु 2 भिजामा चाहिँ नेपालबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन, म त नर्सिङ पढेको छु अथवा म चाहिँ यो पढेको छु, नर्सिङ सेक्टरमा चाहिँ मेरो यति वर्षको भयो भन्ने तरिकाको कुराहरू गर्नुहुन्छ। जस्तो फुडमा मैले यति वर्ष काम गरेको छु, सिधै टूमा स्किल जुन भएको छु टूमा जान मिल्दैन भनेर पनि मलाई कन्ट्याक्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। यस्तो छ तपाईँको एसएसडब्लु 2 भिजामा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि नेपालबाट एप्लाई गर्न मिल्दैन, एसएसडब्लु 2 मिल्दैन। हामीले जाने भनेको एसएसडब्लु 1 भिजामा हो। जस्तो एसएसडब्लु 2 भिजामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो नेपालबाट चाहिँ एसएसडब्लु 1मा जाने गइसके पछाडि हामीले कम्तीमा नि 2 वर्ष चाहिँ जापानमा काम गरेको हुनुपर्छ। 2 वर्ष काम गरिसके पछाडि मात्रै एसएसडब्लु 2 भिजामा चाहिँ चेन्ज गर्न सक्छौँ। जस्तो जापान सरकारले चाहिँ के भनेको छ भने एसएसडब्लु 2 भिजामा चेन्ज गर्न चाहिँ कम्तीमा पनि कम्पनीमा 2 वर्ष काम गरेको हुनुपर्छ भन्ने कुरा छ। अब त्यहाँमाथि पनि तपाईँको लिडरको रूपमा काम गरेको हुनुपर्छ भन्ने कुरा पनि छ। जस्तो अब कम्पनीमा काम गर्दाखेरि अब सबैजनालाई 2 भिजामा चेन्ज गर्न पर्ने हुन्छ, तर लिडर त तपाईँको धेरै हुँदैन, थोरै मात्रामा मात्रै हुन्छ। तर कम्पनीले के गर्नु पर्यो भने जस्तो अब कम्पनीले अब यो चाहिँ भविष्यमा लिडर हुनसक्छ, अहिले राम्रो काम गरिरहेको छ भन्ने उनीहरूले त्यस्तो उनीहरूलाई लागेको छ भने चाहिँ उनीहरूले यो चाहिँ लिडरको रूपमा काम गरेको हो भनेर चाहिँ पेपर बनाएर उनीहरूले SSW 2 भिजाको लागि चाहिँ एक्जामको लागि कम्पनीबाट स्वीकृति चाहिँ हुनुपर्ने हुन्छ। कम्पनीले स्वीकृति दियो भने चाहिँ हामीले SSW 2 भिजाको लागि चाहिँ एक्जाम दिन सक्छौँ। जस्तो अहिले जापान सरकारको अनुसार चाहिँ 12वटा सेक्टरमा चाहिँ SSW 2 visa खुलाएको छ, तर अहिले तत्काल चाहिँ अब एग्रिकल्चर प्लस यो फुड सर्भिसमा चाहिँ SSW जुन तोकुते गिनौनी भिजा छ त्यसमा चाहिँ हामीले एक्जाम दिन सक्छौँ। जस्तो अब धेरै साथीहरूले भन्नुहुन्छ SSW जुन 2 भिजामा चेन्ज गर्नलाई चाहिँ N3 pass गरेको हुनुपर्छ भन्छन्, के हो भनेर सोध्नु भएको छ। जस्तो SSW 2 भिजामा चेन्ज गर्न चाहिँ अब N3 अनिवार्य भन्ने छैन। जस्तो अब हामीले यहाँबाट JFT skill pass गरेर गयौँ, गरेर गएपछि 2 वर्ष काम गरिसके पछाडि कम्पनीसँग कुरा गरेर कम्पनीले स्वीकृति दियो भने हामीले चाहिँ 2 को लागि चाहिँ अब एक्जाम दिन सक्छौँ। जस्तो त्यो पनि फुड सर्भिस र एग्रिकल्चरमा चाहिँ मिल्छ। जस्तो कम्तीमा पनि 2 वर्ष काम गरेको हुनु पर्यो, फुड सर्भिसमा गरे पनि एग्रिकल्चर सेक्टरमा गरे पनि। अब तपाईँको के छ भन्दाखेरि नेपालबाट जस्तो हामीले अब पढेर पास गरेर जान्छौँ, अब जापानमा गएर चाहिँ कम्तीमा पनि 2 वर्ष काम गरेको हुनु पर्यो। जस्तो SSW 2मा चेन्ज गर्नलाई चाहिँ यो जुन वर्षको एउटा एक्जाम एक एकवटा वर्षमा एकपटक भइरहेको हुन्छ एक्जाम जापानमा, जुन चाहिँ मैले हजुरहरूलाई बताइहालेँ। जस्तो SSW 2मा चेन्ज गर्नको लागि चाहिँ कम्तीमा यहाँ मैले उयसमा छ, कम्तीमा चाहिँ 2 वर्ष काम गरेको हुनुपर्छ, त्यसमाथि पनि लिडरको रूपमा चाहिँ काम गरेको हुनुपर्छ भन्ने कुरा छ। अब मैले तपाईँहरूलाई भनिसकेँ, अब सबैजना लिडर त हुँदैन। अब कम्पनीमा काम गरिरहनु भएको छ, अब कम्पनीलाई अब राम्रो लाग्यो, भविष्यमा चाहिँ यो मान्छेले राम्रो काम गर्न सक्छ भन्ने छ भने अब कम्पनीले चाहिँ तपाईँलाई 2 भिजामा चेन्ज गर्नको लागि चाहिँ एक्जामको लागि पेपर बनाएर उताबाट स्वीकृति चाहिँ दिन सक्दछ। त्यो भयो भने तपाईँले एक्जाम दिएर 2मा चेन्ज गर्न सक्नुहुन्छ। अब SSW 2 भिजामा चेन्ज गर्यो भने के छ त भन्दाखेरि अब तपाईँको जति समय पनि अब जापानमा बस्न मिल्छ, जति टाइम पनि अब बस्न पाइयो होइन, त्यसपछि अब डिपेन्डेन्ट लान पाइयो। त्यसै गरी तपाईँको डिपेन्डेन्ट लाने अनि त्यसपछि अब स्यालेरीहरू पनि अब नर्मल्ली SSW 1मा जाँदाखेरि अलिक कमै हुन्छ भने SSW 2मा गएपछि धेरै हुन्छ स्यालेरी, अब सबै कुराको राम्रो हुन्छ SSW 2मा चेन्ज गर्दाखेरि। त्यो छ। जस्तो SSW 2 भिजामा चाहिँ अब चेन्ज गर्नको लागि चाहिँ अब के के हुनुपर्छ त? जस्तो अब तपाईँले SSW 2मा त चेन्ज गर्ने भन्नुभयो, मैले अब कम्पनीमा अब 2 वर्ष कम्ती पनि काम गरेको हुनुपर्छ, त्यसै गरी अब लिडरको रूपमा भन्ने कुरा गरेँ। अब सबै कम्पनीमा लिडर त हुँदैन होइन, अब त्यो कुराहरू पनि मैले बताएँ। तपाईँको कस्तो छ भन्दाखेरि SSW 2मा चेन्ज गर्दाखेरि चाहिँ अब जस्तो तपाईँले काम गरिरहेको कम्पनी छ, त्यो कम्पनी चाहिँ तपाईँको कामदार ल्याउन मिल्ने जुन संस्थासँग चाहिँ दर्ता भएको हुनुपर्छ। त्यो भयो भने मात्रै त्यो कम्पनीले चाहिँ स्वीकृति दिन मिल्यो। फेरि तपाईँको त्यत्तिकै अब दर्ता छैन भने फेरि दिन मिल्दैन, यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ SSW 2 भिजाको लागि हो। धेरै स्टुडेन्टहरू जापान जानुभएको छ होइन, अब कतिले त धेरै कुरा सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। मैले जति पनि यहाँ कुराहरू बोलिरहेको छु, मैले भन्दा धेरै कुरा जान्नुभएको पनि होला। जति स्टुडेन्टहरू हुनुहुन्छ, जति साथीहरू हुनुहुन्छ, उहाँहरूले जान्नु नभएको साथीहरूको लागि चाहिँ मैले विशेष गरी यो भिडियो बनाएको छु। जति पनि साथीहरूले जान्नुभएको छ, हजुरहरूले मैले भनेको कुराहरूभन्दा अरू थप कुराहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। जस्तो धेरै साथीहरूले मलाई भन्नुहुन्छ यो जुन खाइगो छ केयर गिभर, यो केयर गिभरमा चाहिँ SSW 2 हुन्छ कि हुँदैन, जस्तो SSW 2 sector चाहिँ हुन्छ कि हुँदैन, यो खाइगोलाई चाहिँ SSW 2मा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु पनि भएको छ। जस्तो SSW 2 हुँदैन यो खाइगोको चाहिँ। जस्तो खाइगोको चाहिँ के हुन्छ भन्दाखेरि खाइगो फुकुसी सी भन्ने हुन्छ, त्यसको चाहिँ लाइसेन्स निकाल्नुपर्ने हुन्छ, त्यसको एक्जाम दिएर, त्यो पनि वर्षको एकपटक हुन्छ। तपाईँले खाइगो फुकुसिसीको लाइसेन्स निकाल्नुभयो भने तपाईँलाई त्यो SSW 2 सराइको हो, त्यो SSW 2 भन्ने चाहिँ हुँदैन यसमा। तपाईँ सुरुमा अब SSW 1मा त जानुभयो खाइगोको लागि, तर तपाईँले अब तपाईँले कम्तीमा नै 2 वर्ष जति काम गरे पछाडि खाइगो फुकुसिसीको एक्जाम दिएर चाहिँ लाइसेन्स निकाल्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँले अब डिपेन्डेन्टहरू भयो, अब लामो समय बस्नको लागि पनि मिल्यो, अब सबै कुराहरू तपाईँलाई राम्रो हुँदै जान्छ जुन खाइगो फुकुसिसीको लाइसेन्स निकाल्नुभयो भने। यो कुरा छ तपाईँको। अब खाइगो फुकुसिसीको लाइसेन्स निकालिसके पछाडि चाहिँ तपाईँको जापानमा अब धेरै समय बस्नलाई मिल्यो होइन। अब तपाईँको स्टुडेन्ट भिजामा जति पनि स्टुडेन्टहरू जानुहुन्छ, अब निहोनको गाक्को पढ्नुहुन्छ, सेनमन गाक्को पढेर त्यसपछि गएर अब खाइगो सेनमन गाक्को पढ्दा पढ्दै अब खाइगोमा काम गरिरहेको भइहाल्छ होइन। निहोन गाक्कोदेखि नै सुरु गर्नुभयो भने पनि तपाईँको एसएसडब्लुमा जानुभयो भने चाहिँ 2 वर्ष चाहिँ काम गरिसकेपछि निकाल्न मिल्छ भने स्टुडेन्टमा जानुभयो भने चाहिँ अब काम गर्दै पढिरहेको हुन्छ। अब उहाँहरूको लागि चाहिँ सजिलो हुन्छ। स्टुडेन्टमा जानेहरूले चाहिँ अब नर्सिङ केयर गिभरको कामहरू भयो होइन, पढेको पनि हुन्छ, त्यो अनुसारले निकाल्नलाई चाहिँ सहज हुन्छ। यो छ। तपाईँको अब नेपालबाट एसएसडब्लु टूमा चाहिँ जान मिलेन, एसएसडब्लु वानमा जानुपर्ने हुन्छ। तपाईँको अब नर्सिङ पढेको भए तापनि अथवा भनौँ न फुड सर्भिसमा म चाहिँ होटेलमा यति वर्ष काम गरेको छु, मलाई चाहिँ यति वर्षको अनुभव छ भन्ने कुराहरू पनि धेरै हुन्छ होइन। त्यो जे भए तापनि तपाईँले जापानभित्रै बसेर चाहिँ कम्तीमा 2 वर्ष काम गरेको हुनु पर्यो, अनि मात्रै एसएसडब्लु टू भिजामा चाहिँ जान मिल्यो, नत्र भने तपाईँले एसएसडब्लु वान भिजामा नै गर्नुपर्ने हुन्छ। अब तपाईँको जापान सरकारको अनुसार चाहिँ 12 सेक्टरमा चाहिँ एसएसडब्लु टूको लागि खुलाएको छ भनेको छ। तर अहिलेसम्म चाहिँ यो जुन दुईवटा एग्रिकल्चर अनि फुड सर्भिसको चाहिँ एसएसडब्लु टूको लागि अहिले भइरहेको अवस्था छ भने खाइगो जुन के नर्सिङ केयर गिभर छ त्यसको चाहिँ एसएसडब्लु टू भन्ने हुँदैन। यसमा चाहिँ हामीले खाइगो फुकुसिसीको लाइसेन्स निकालेर चाहिँ अनि काम गर्नुपर्ने हुन्छ, त्यो नै हुन्छ तपाईँको। त्यो भनेको एसएसडब्लु टू बराबर जस्तै हो। यो कुराहरू हजुरहरूले बुझ्नुभयो होला। कति नेपालमै बसेर पनि मेरो भिडियो हेरिरहनु भएको छ, कति जापानमै गएर पनि भिडियो हेरिरहनु भएको होला। जसले जहाँ जहाँबाट हेरे तापनि मैले भनेको कुराहरू चाहिँ यही नै हो। अब मैले भन्दा धेरै कुरा बुझ्नुभएको छ भने अब हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र जति पनि स्टुडेन्टहरूले बुझ्नुभएको छैन, अलि बुझ्न चाहनु भएको छ भने यस भिडियोले हेल्प गर्नेछ भन्ने आशा राखेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। यस च्यानलमा जोडिनु भएको छैन भने यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते,